सर्वप्रथम त भेटघाट.com लाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्नुहुँदैछ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com मा म राजेन्द्र दोबालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, तपाईहरुले अहिले देखिरहनु भएको छ, के देख्नु भएको छ भनेर भनिरहन पर्दैन। यो बङ्गुरको पाठापाठी हो र यो पाखरीबासे जातको माउ बङ्गुर र पाठापाठी देखिरहनु भएको छ। र आज चाहिँ मैले दर्शक महानुभावहरूलाई योभन्दा पहिले पनि धेरै बङ्गुर सम्बन्धीको भिडियोहरू मैले जुन अपलोड गरेको थिएँ र धेरै दर्शक महानुभावहरूले चाहिँ बङ्गुर सम्बन्धीको भिडियोहरू अझै धेरै अपलोड गर्नुहोला, हामीले केही कुरा सिकिरहेको छौँ, बुझिरहेको छौँ भनेर धेरै दर्शकहरूले कमेन्ट गर्नुभएको थियो। त्यस कारणले आज पनि मैले तपाईँहरूलाई एउटा नयाँ भिडियो फेरि देखाइरहेको छु। दर्शक महानुभावहरू, अहिले जुन यो जाडो सिजन छ, अहिले जाडो सिजनको बेला भए पनि यसरी तपाईँहरूले अनुभव अध्ययन गरेपछि चाहिँ यसरी पाठापाठीहरू राम्ररी हुर्काउन सक्नुहुन्छ। यो अहिले लगभग 40-45 दिन भएको पाठापाठी हो, तपाईँहरूले देखिरहनु भएको छ। यो पाठापाठीलाई यसरी जाडो सिजनको बेला बिहाको बेला पनि तपाईँहरूले हुर्काउँदाखेरि चाहिँ भित्री र बाहिरी खोर बनाउने र भित्री खोरमा यसरी पत्करहरू झ्यासहरू लगाइदिनु पर्ने हुन्छ। यो लगाउनु भयो भने पाठापाठीलाई तातो हुन्छ, त्यस कारणले गर्दाखेरि चिसो लाग्दैन। बाहिरपट्टि खोर सफा गर्ने, बाहिरपट्टि दिसापिसाब गर्ने काम गर्छ। यसरी हुर्काउनु भयो भनेदेखि चाहिँ चिसो सिजनमा, जाडो सिजनमा पनि पाठापाठी हुर्काउन सक्नुहुनेछ। यहाँ अहिले जम्मा 10वटा पाठापाठी छ। यो चाहिँ यसलाई खसी पारिवरी यो अब बेच्नका निम्ति अथवा छुट्याउनका निम्ति रेडी भइसकेको पाठापाठी हो। र यो जातलाई चाहिँ पाखरीबासे भन्छ। यो दोस्रो बेतको माउ हो अहिले यहाँ तपाईँलाई देख्नुभएको छ। यसले खास त्यस्तो केही गर्दैन, अरू बङ्गुरले जस्तो गाउँको बङ्गुरले जस्तो टोक्ने यताउता गर्ने केही हुँदैन। देखिरहने हुन्छ तपाईँहरूले। र यहाँ अहिले जम्मा पाठापाठी 10वटा छ। यो पाठापाठी अहिलेको मूल्य लगभग 5500 देखि 6000, छानी छानी लानेलाई 6000 र सबै उठाएर लानेलाई चाहिँ 5500 दिन सकिने कुरा हुन्छ। यो पाठापाठी कसरी हुर्काउने भनेर तपाईँहरूले देख्नुभयो। र योभन्दा पहिलाको भिडियोहरूमा पनि मैले तपाईँहरूलाई पाठापाठी हुर्काउने, पाठापाठीको दाँत काट्ने, पाठापाठीलाई खसी पार्ने धेरै तरिकाहरू सिकाएको छु। तपाईँहरूले राजेन्द्र दोबालि सर्च गरेर हेर्नुहोला युट्युबमा अथवा भेटघाट.com सर्च गरेर हेर्नुभयो भने पनि तपाईँहरूले बङ्गुर सम्बन्धीको धेरै कुराहरू देख्नुहुनेछ। र यतापट्टि अब तपाईँहरूले देख्नुहोला, यो माउ देख्नुभएको छ अर्को खोरमा। यसमा चाहिँ यो पनि पाखरीबासे नै हो, पाखरीबासे प्लस धराने को क्रस भन्न सकिन्छ यसलाई। यो माउ पनि दोस्रो बेतको हो। यो चाहिँ अहिले पाठापाठी छुट्याएर लगभग 3-4 दिन भयो पाठापाठीबाट छुट्याएको। यो एक्लो सिङ्गल माउ छ र यसलाई चाहिँ अबको हप्ता दिनदेखि 10 दिनभित्रमा यसले भाले खोज्छ र भाले लगाउनु पर्ने हुन्छ 10-12 दिन पछाडि। र अहिले भाले लगाएको चाहिँ ठ्याक्कै सिजनमा ब्याउँछ, यो लगभग फागुन अन्तिम चैतमा ब्याउँछ। भाले लगाएको लगभग 3 महिना 25 दिन अथवा 115 दिन, 114 दिनदेखि 115 दिनमा चाहिँ बङ्गुरले ब्याउने गर्दछ। वर्षमा दुई पटक दुई बेत ब्याउँछ र एक बेतमा कम्तीमा 9-10वटा पाठापाठी हामीले हुर्काउन सकिने कुरा हुन्छ। जुन यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यो पनि पाखरी बासे र धरानेको क्रस भनेर भन्न सकिने कुरा हुन्छ। यतापट्टि अर्को खोरमा तपाईँहरूले देख्नुभयो, यो चाहिँ मासुवाल, यो चाहिँ मासुको निम्ति तयार हुँदै गरेको हो। लगभग लगभग यो अहिले तयार भइरहेको पनि छ। लगभग कतिवटा यहाँ तपाईँहरूले देख्नुभयो होला, 3 6 8 8, अहिले एउटा खोरमा 8वटासम्म राख्न सकिन्छ यो खोरमा। यसरी चाहिँ यहाँ पनि भित्री बाहिरी नै छ। यो चाहिँ भित्रको खोर चाहिँ सफा सधैँ होस् भनेर नै यसरी बिचमा पार्टिसन गरेको हो।
र यो ठ्याक्कै सुत्दाखेरि भित्र खोरमा पुरै यो 8वटा बङ्गुर सुत्दाखेरि ठ्याक्क भरिन्छ। र एउटा खोरमै 8वटा बङ्गुर यसरी हुर्काउन सकिन्छ भने 4वटा खोर भयो भनेदेखि लगभग लगभग 32वटा बङ्गुरलाई हुर्काउन सकिन्छ। त्यस कारणले मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि त्यति धेरै महँगो हुँदैन बङ्गुर खोर बनाउनका निम्ति, अथवा जानियो भनेदेखि खोर बनाउने तरिका पनि मैले धेरै एउटा भिडियोहरूमा सिकाएको छु। यो कसै यदि तपाईँहरूले पहिलोपटक हेर्नुहुँदैछ भने तपाईँहरूले हेर्नुहोला। यसरी चाहिँ 40वटा बङ्गुर खोर अट्ने चाहिँ 40,000मा बन्न सक्छ है भनेर पनि मैले एउटा भिडियो बनाएको थिएँ। त्यसमा कतिपय साथीहरूले चाहिँ यो असम्भवको कुरा हो भनेर पनि भन्नुभएको थियो, तर त्यो त्यति धेरै असम्भव होइन। ठ्याक्कै 40 नभए पनि त्यसैको थोर बहुत तलमाथि हुन जान्छ, तर लगभग लगभग 40-50 हजारमा बनाउन सकिने कुरा हुन्छ आफूले बनाउँदाखेरि। त्यो मैले एकपटक त्यो भिडियोमा पनि यसरी बनाइएको थिएँ, तपाईँहरूले अहिले हेर्नु। यो सानोमा त यहाँ 10वटा 12वटै पाठा राखिएको थियो। अहिले यो जति ठुलो भयो त्यति चाहिँ अहिले लगभग छाड्दै छाड्दै अहिले लगभग 8वटासम्म यति बेला हुँदा यो अहिले लगभग 50देखि 55 किलोको रेसियोमा छ यो बङ्गुरहरू। लगभग 8वटासम्म अहिले यहाँ राख्न सकिएको छ। अब यो जति ठुलो हुन्छ, अब 60-65 किलोको हुँदा नअट्न सक्छ, त्यसमा एउटा दुईवटा फेरि ठुलो ठुलो छानेर चाहिँ कटिङमा अथवा बेच्दै लानुपर्ने हुन्छ। त्यो भयो भनेदेखि एउटै खोरमा पनि सुरुमा चाहिँ 10देखि 12वटा पाठापाठी हाल्न सकिने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि सुरुमा एकैचोटि लगानी तपाईँहरूले नगर्दा पनि हुन्छ। नयाँ खोर नयाँ बङ्गुर पालकले चाहिँ एकैचोटि लगानी नगरेर जस्तो सुरुमा पाठा हाल्दा एउटैमा तपाईँले यहाँ 12वटा हाल्नुभयो भने दुईवटा खोरमा 24वटा पाठापाठी हाल्न सक्नुहुन्छ। र 24वटा के अरे 24वटा बङ्गुर पाल्नु भनेको धेरै हो। 24वटालाई यो अहिले खाने खाने दाना खाने भइसकेपछि त यो थुप्रो हुन्छ। त्यसलाई चाहिँ पछाडि तपाईँले फेरि 4 महिना पछाडि अट्न छोड्छ, तपाईँले 4 महिना पछाडि फेरि 3 महिना अथवा 4 महिना पछाडि फेरि दुईवटा खोर प्लस गर्दै लानुभयो भने पनि तपाईँको एकैचोटि लगानी त्यसमा ऊ हुन्न। तपाईँले बिस्तारै आफैले पनि खोर बढाउँदै बढाउँदै लाने, बङ्गुर बढ्दै जान्छ, खोर अनि छुट्याउँदा त्यो बङ्गुरलाई चाहिँ छानेर ठुलो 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 एक साइजमा त्यो 12वटा हालेको बङ्गुर चाहिँ ठुलो ठुलो 6वटा अथवा ठुलो ठुलोलाई चाहिँ एक ठाउँमा निकालेर त्यसरी राख्नुभयो भनेदेखि पार्टिसन गर्दै गर्दै खोर संरचना पनि गर्दै लाने, बङ्गुरहरू पनि बढ्दै जान्छ। त्यसरी गर्दाखेरि पनि एकैचोटि लगानी धेरै तपाईँलाई पर्दैन। एकैचोटि अब 10वटा कोठा बनाउनुहुन्छ, पाठापाठी धेरै लगाउन पनि गाह्रो हुन्छ, त्यो बेलामा एकैचोटि त्यसरी लगाउन पनि सकिँदैन। त्यसरी चाहिँ गर्नुभयो भनेदेखि एकदमै सरल सजिलो तरिका हो। सुरुमा दुईवटा कोठा तिनवटा कोठा मात्रै भयो भने पनि तपाईँले 20-30वटा बङ्गुर पाठापाठी हाल्न सक्नुहुन्छ। त्यसरी गर्नु पनि सकिन्छ। र अर्को कुरा, एकैचोटि पाठापाठी लगाउँदाखेरि चाहिँ पछि दाना खाने एकैचोटि धेरै हुँदाखेरि 20-30वटा दाना खानेलाई पुर्याउन गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि सानो ठुलो सानो ठुलो हुँदै गयो भनेदेखि चाहिँ सजिलो हुन्छ। अब जस्तो यहाँनिर तपाईँले देख्नुभयो, यो अब यो यताको ठुलो बङ्गुरहरू छ, अब यो बिस्तारै अब बेच्दै लाने कुरा हुन्छ। यताकोहरू फेरि बिस्तारै दाना खाने अथवा यिनीहरू पनि ठुलो बढ्दै जाने हुन्छ। यो अहिले लगभग 2 महिना 2.5 महिना भएको पाठापाठी हो यिनीहरू अहिले। अब यो पनि जाडो सिजनकै बेला हो। अब यसलाई यसरी यो 2.5 महिना भएको पाठापाठीलाई यसरी राख्दाखेरि चाहिँ भित्र झ्यासहरू राख्नुपर्छ। त्यो झ्यासहरू भित्र यसरी राख्यो भनेदेखि चाहिँ जाडो सिजनमा पनि हुर्काउनलाई सजिलो हुन्छ। तपाईँहरूले जुन अहिले यहाँ देख्नुभएको छ यसरी यो अहिले यो 2.5 महिना भएको पाठापाठी चाहिँ तपाईँले लगभग 3 महिना अथवा 3.5 महिनासम्म चाहिँ यिनीहरूलाई चाहिँ यो सानो भएकोले गर्दाखेरि दाना 3 टाइम दिनुपर्ने हुन्छ। दिउँसो पनि एक टाइम बिहान 9 बजे, दिउँसो 1-2 बजे र बेलुका 4-5 बजे दिनुभयो भनेदेखि चाहिँ यो राम्रो हुन्छ, छिटो बढ्छ। जाडो सिजन भए पनि छिटो बढ्छ। र अब यसलाई 3 महिना भएपछि, अहिले 2.5 महिना भयो, अब लगभग 1 महिना 1-1.5 महिना पछाडि 3 महिना पुगेपछि चाहिँ 3 महिना 3.5 महिना पुगेपछि एकपटक जुकाको दबाई दिनुपर्ने हुन्छ। र अर्को पटक फेरि 6 महिनामा, प्रत्येक 3-3 महिनामा जुकाको दबाई अथवा 2 पटक दिँदा भयो, 3 महिना एकपटक दिने, अर्को पटक 6 महिनामा अथवा 5 महिनामा दिने। त्योदेखि पछाडि बेच्ने बेला भइहाल्छ 7-8 महिना भएपछि। र यसरी 2 पटक जुकाको दबाई दियो भनेदेखि चाहिँ भित्र कुनै त्यस्तो अब जुकाहरू परेको छ भने पनि छिटो बढ्ने हुन्छ पछाडि जुकाको दबाई दिएपछि चाहिँ। यसरी चाहिँ चिसो सिजनमा जाडो सिजनमा पनि पाठापाठीलाई यसरी हुर्काएर चाहिँ पाल्न सकिने हुन्छ। त्यो चाहिँ पछाडि अनुभव हुँदै गएपछि यो एकदम अब गाउँको जस्तो पाठा हुँदैन, यिनीहरूलाई छुँदाखेरि पनि पक्रिँदाखेरि पनि त्यस्तो केही गर्दैन। तपाईँहरूले यहाँ देखिरहनु भएको छ। र जाडो सिजनको बेला पनि यसरी भित्रपट्टि चाहिँ चिसो खोर, बाहिरको मात्रै खोर सफा गर्ने, त्यति साह्रो धुनु पर्दैन, नियमित धुन पर्दैन। र यो भित्र चाहिँ यसरी फुको बनाएर राख्नुभयो भने एकदमै छिटो हुर्किन्छ। र यो सानो 2 महिना 3 महिनाको समयसम्म चाहिँ पाठापाठीलाई चिसो लाग्ने हुन्छ र यसलाई धेरै दाना पनि दिनु हुँदैन, यसले पच्न सक्दैन। खानु चाहिँ जति पनि खान्छ तर यसले पच्न सक्दैन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ बढी सानोमा चाहिँ पखाला लाग्ने, यसले बढी छेर्छ, खाँदाखेरि जति धेरै खाए पनि छेर्छ। त्यस कारणले गर्दाखेरि एकदम लिमिटले दाना दिनुपर्ने हुन्छ। पाठापाठी छेर्नुको कारण भनेको चाहिँ 3 महिनासम्म अलिकति दुःख दिन्छ बढी, अब त्यस्तो अब बिरामी हुनु भनेको मतलब त्यही छेर्ने हुन्छ पाठापाठी। त्यो छेर्नु भनेको मतलब चाहिँ दुईवटा कारण हुन्छ, एउटा चिसोको कारणले, अर्को दाना धेर खाँदाखेरि पनि छेर्छ नपचेर पनि। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ 3 टाइम दिने, तर दाना थोरै थोरै ठिक्क ठिक्क दिने। अब बढी त्यसरी छेर्यो भनेदेखि तपाईँले तुरुन्तै माथि के अरे अब औषधि पसलमा गएर चाहिँ अब भेटनरीबाट चाहिँ औषधि ल्याएर यसलाई चाहिँ ट्याब्लेट हुन्छ, अथवा बढी छेर्यो भने एउटा त्यो टाइकोफोर भन्ने इन्जेक्सन पनि हुन्छ, त्यो दिँदा पनि हुन्छ। होइन भनेदेखि सामान्य त्यो ट्याब्लेट दिन्छ उहाँबाट भेटनरीबाट, त्यो ल्याएर खुवाउनु भयो भनेदेखि 2 दिन 3 दिन खुवाउनु भयो भने कन्ट्रोल हुन्छ। त्यस कारणले गर्दाखेरि चिसो र सबैभन्दा चिसोबाट जोगाउनुपर्छ। चिसोले छेर्छ एउटा, र अर्को चाहिँ बढी दाना भयो भने पनि छेर्छ। यो दुईवटा कारण हुन्छ। यसरी जाडो सिजनको बेलामा पाठापाठी हुर्काउने तपाईँहरूले देख्नुभएको छ, तपाईँहरूले बुझ्नु पनि भयो होला। र बङ्गुरको खोर संरचना त मैले तपाईँहरूलाई धेरै पटक देखाएको पनि छु, भनेको पनि छु धेरै भिडियोहरूमा। यदि तपाईँहरू कसैले यो भिडियो पहिलो पटक यदि हेर्नुहुँदैछ भने यो बङ्गुरको खोर संरचना गर्ने तरिका पनि हेर्नुहोला। यो चाहिँ यसरी बनाइएको छ। यो चाहिँ माथि आडो पुरै छाना सिल्पोलियम प्लास्टिक हो। यो टनेलहरूको निम्ति कृषि फार्मको लागि भनेर बनाइएको टनेलहरूको बनाइएको जुन हो त्यो खालको यो माथिको टनल देख्नुभएको छ, त्यो हो। र साइड साइडमा चाहिँ यो वालको काम गरेको छ, यसले चाहिँ सिमेन्टकै वालको जस्तो ब्लकको जस्तो काम गरेको छ। यो चाहिँ ड्रम, यो चाहिँ सडक निर्माण गर्दाखेरि चाहिँ पिच गर्नका निम्ति यो भित्र यो ड्रमभित्र अलकत्र हुन्छ, त्यो अलकत्रको ड्रम हो यो। यो 250 रुपियाँ गोटा पाउँछ। र यो यसरी संरचना बाँधेर यो तरिकाले गर्नुभयो भनेदेखि चाहिँ तपाईँहरूले एकदमै यो सजिलो र छिटो, यसले चाहिँ घाम पानी पनि छल्ने हुन्छ। एकदमै अब ब्लकको अथवा इँटाको जस्तै पाठापाठीहरूलाई पनि चिसो सिजनको बेला पनि हावापानी छल्ने भएकोले गर्दाखेरि यो खोरको संरचना यसरी गर्नुभयो भनेदेखि तपाईँहरूले एकदमै लगानी कम पर्छ। मैले पहिला पनि तपाईँहरूलाई देखाएको थिएँ। मैले यो धेरै पटकको अनुभवबाट चाहिँ यसरी खोरको संरचना गरेको, यो तेस्रो पटकको खोरको संरचना गर्दाखेरि चाहिँ यो तरिकाले बनाइएको थियो। पहिला मैले यो साइडमा धेरै तरिकाको खोरहरू पनि निर्माण गरेको थिएँ, तपाईँहरूले यतापट्टि पनि देख्न सक्नुहुनेछ। र यो चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 3 मा रहेको यो गोदावरी नजिकै रहेको बङ्गुर फार्म हो। तपाईँहरूले देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र युट्युब च्यानल भेटघाट.com अथवा राजेन्द्र दोबालि सर्च गरेर हेर्नुभयो भने पनि तपाईँहरूले अन्य अन्य बङ्गुर फार्मको बङ्गुर सम्बन्धीको भिडियोहरू धेरै भिडियोहरू छ, त्यो भिडियोहरू पनि तपाईँहरूले देख्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। र अहिले तपाईँहरूलाई मैले जाडोमा कसरी बङ्गुर पाठापाठी हुर्काउने र पाल्ने तरिकाहरू सिकाएको छु। यदि कुनै त्यस्तो केही भयो भने, कुनै त्यस्तो तपाईँहरूलाई बुझ्नु भएन भने मेरो कन्ट्याक्ट नम्बर पनि तपाईँहरूलाई म दिनेछु। मेरो कन्ट्याक्ट नम्बर, मोबाइल नम्बर 9803382666, 9803382666। यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर मबाट मैले जानेको कुराहरू, सुझाव सल्लाहहरू तपाईँहरूले पाउनुहुनेछ भन्दै तपाईँहरूबाट अहिले बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।